नगरपालिकाको यो अस्थायी दरबन्दी सहित 220 जना वडाको समेत, नगरपालिकाको 135 छ र वडाको 85।
भरे के अरे नगरसभा 3 बजे यहीँ अगाडि नै गर्नुपर्ने भयो, अन्यत्र गर्दा फापेन। सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र चाहिँ नै परिच्छेद 3 दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरौँ कि भन्ने प्रस्ताव आयो। यो विषयमा चाहिँ अलिक प्रश्न पारिदिनको लागि हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई म समय दिन्छु। के भन्न खोजेको एकचोटि भनिदिनु।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सबै वडाका वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यू, यो सङ्गठनको संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्नको लागि प्रत्येक वर्ष अथवा आवश्यकता अनुसार हामीले कार्यपालिकाबाट प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा एउटा समिति गठन गर्ने व्यवस्था रहेको छ। त्यो चाहिँ स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 को दफा 6 मा चाहिँ यो व्यवस्था छ। अब यो ऐनमा व्यवस्था भए बमोजिम हामीलाई यो स्थानीय तह गठनको समयमा हामीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दिएको एउटा दरबन्दीको संरचनाको स्वरूपमा केही हेरफेर तथा तलमाथि आवश्यकता अनुसार गर्ने भन्ने व्यवस्था भएकोले गर्दाखेरि यो हाम्रो असार 27 गतेको कार्यपालिकाको बैठकबाट चाहिँ एउटा समिति गठन गर्ने निर्णय भएको थियो। अब हामीले यो धरान उपमहानगरपालिकाको हाम्रो दरबन्दी सङ्गठनको संरचनालाई हामीले पुनरावलोकन गर्दाखेरि केही पदहरू सामान्यतया यसलाई हेरफेर गर्नुपर्ने भन्ने खालको हामीलाई लाग्यो र देखियो। र यो चाहिँ प्रतिवेदन अब हामीले मैले सरसर्ती चाहिँ नि अहिले भर्खरै यही कामको लागि चाहिँ हामीलाई अलिकति समय लाग्यो र हाम्रो कार्यपालिकाको बैठक पनि निर्धारित समयमा सञ्चालन हुन सकेन र यसैको अन्तिम रूप दिनको लागि हामीले समितिले छलफल गर्दा गर्दै विशेषतः हामीलाई दुई तिनवटा कुरामा समस्या देखियो। एउटा के भने हाम्रो कृषि महाशाखा अन्तर्गत हामीलाई चाहिँ नि सामान्य प्रशासन मन्त्रालयले चारवटा दरबन्दी दिएकोमा
पहिला पाँचवटामा एउटा थियो, त्यसलाई चाहिँ एउटै कायम गरे।
वरिष्ठ यो कुन चाहिँ वरिष्ठ कृषि विकास अधिकृत नेपाल कृषि समूह सेवा कृषि प्रसार उपसमूह र त अधिकृत छैटौँमा 5 जना थियो। हामीलाई चाहिँ धरान उपमहानगरपालिकामा त्यति धेरै आवश्यक पर्दैन भनेर हामीले चाहिँ एकजनाको प्रस्ताव गरेको छौँ, जो एकजना अहिले कार्यरत हुनुहुन्छ। एउटा अर्को स्वास्थ्यमा हामीलाई जम्मा 9 2 11 जना तोकिएको दरबन्दीभन्दा बढी हामी यहाँ फाजिलमा काम गरिरहनु भएको छ र उहाँहरूलाई चाहिँ अस्थायी दरबन्दी क्रिएट गरेर सिर्जना गरेर अवकाश भएपछि स्वत यो दरबन्दी चाहिँ खारेज हुने गरी नेपाल स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूहमा र सहायक स्तर पाँचौँको चाहिँ 9 जना हुनुहुँदो रहेछ दरबन्दीभन्दा बढी र अधिकृतमा यहीमा चाहिँ 2 जना हुनुहुँदो रहेछ। जम्मा 2 जना 11 जनालाई चाहिँ हामीसँग दरबन्दी सङ्ख्या तोकिएको दरबन्दी सङ्ख्याभन्दा बढी फाजिलमा काम गरिरहनु भएको छ। उहाँहरूको दरबन्दी चाहिँ यसमा चाहिँ नि सृजना गरेर उहाँहरूको अवकाशपछि यो दरबन्दी चाहिँ स्वतः खारेज हुने गरी हामीले चाहिँ यहाँ प्रस्ताव गरेका छौँ। त्यस पछाडि हामीसँग इन्जिनियरिङ समूहमा जो अहिले यो ऐनमा 2074 भन्दा अगाडिदेखि अविच्छिन्न रूपमा कामकाज गर्दै आइरहनु भएको छ, उहाँहरू जम्मा पदपूर्ति भए तापनि उहाँहरूको दरबन्दीले चाहिँ सिर्जना गरेर एकपटक यो प्रदेश लोकसेवाले चाहिँ लोकसेवा चाहिँ मा भाग लिने, त्यसमा चाहिँ उमेरको हद नलाग्ने या उहाँहरूलाई 24 भन्दा अगाडिका जो अविच्छिन्न रूपमा काम गरिरहनु भएको कर्मचारीलाई चाहिँ गोल्डन ह्यान्डसेक अथवा चाहिँ विशेष व्यवस्था गरेर चाहिँ बिदाई गर्ने भन्ने एउटा कानुन बनेको हुनाले मैले केही चाहिँ मलाई जानकारी भएसम्म यसको पनि कार्यविधि बनिराखेको छ। 74 भन्दा अगाडिकोलाई एउटा के चाहिँ विशेष सुविधा दिएर चाहिँ बिदाई गर्ने या उहाँहरूलाई चाहिँ एकपटकको लागि लोकसेवामा भाग लिनको लागि चाहिँ लोकसेवा खुलाउने र यो लोकसेवा पनि भदौ अन्तिम र असोज पहिलो हप्ताभित्र खुल्दैछ, यो कार्यविधि बनेर खुल्दैछ र त्यसमा चाहिँ उहाँहरूलाई लोकसेवा लड्नको लागि आफ्नो सेवा समूह र पदको लागि लोकसेवा लड्नको लागि उहाँहरूले लोकसेवा खुलाइदिनुहुन्छ, त्यसमा भाग लिने जसमा चाहिँ उमेरको हद नलाग्ने भन्ने व्यवस्था भएकोले गर्दाखेरि इन्जिनियरिङ समूहमा हामीले चाहिँ त्यो पद अस्थायी पद सिर्जना गरेर चाहिँ हामीले यो पद चाहिँ हामीले प्रदेश किताबखानामा पठाउनु पर्ने भएकोले हामीले चाहिँ यो अहिलेसम्म एक्सर्साइज गऱ्यौँ। र 74/6/29 अथवा स्थानीय सरकार सञ्चालन ऐन 2074 को 6 महिना 29 गते लागू भएको रहेछ। त्यो मितिभन्दा अगाडि हाम्रोमा computer operator, sub engineer, assistant sub engineer, lab technician हुनुभएकोले गर्दाखेरि उहाँहरूको पनि दरबन्दी यहाँनिर हामीले राखेका छौँ। उहाँहरू लोकसेवा लड्ने या विशेष सुविधा लिएर चाहिँ उहाँहरू व्यवस्थित हुने भन्ने विषयमा नै यसको निर्णय लागू गर्नको लागि यसैलाई कार्यान्वयन गर्नको लागि हामीले आजको प्रस्ताव नम्बर 3 अथवा निर्णयमा चाहिँ करार अन्त्य भई जानेहरूलाई गोल्डन ह्यान्डसेक दिने सम्बन्धमा भन्ने चाहिँ हामीले निर्णय गर्न खोजेका थियौँ। त्यसमा चाहिँ यहाँहरूको सुझाव अनुसार एउटा कार्यविधि यसलाई चाहिँ लेखा प्रमुख श्री भेषराज अधिकारीजीको संयोजकतामा 3 सदस्यीय गठन गर्ने, यसमा चाहिँ अब आर्थिक प्रस्ताव र को बारेमा र चाहिँ स्रोतको बारेमा सुनिश्चित गर्नको लागि, त्यसमा अर्को चाहिँ कुन कति दरमा हामीले चाहिँ सुविधा उपलब्ध गराउन सक्छौँ त्यसको लागि एउटा कार्यविधि बनाउनुपर्छ भनेर यहाँहरूको पनि सुविधा के अरे सुझाव आएकोले गर्दाखेरि यो कार्यविधि बनाउने भन्ने विषयमा पनि हामीले यो निर्णयमा थप्नुपर्छ होला जस्तो लाग्यो अहिले। त्यसकारण र अर्को हाम्रो 74 पछाडिका जो हाम्रो अनवरत रूपमा काम गरिरहनु भएको छ करार सेवामा, उहाँहरूलाई यो ऐनमा व्यवस्था भएअनुसार र हाम्रो कार्यालयको कामको प्रकृति र चाहिँ आवश्यकता अनुसार विशेष योजना बनाएर केही समय त्यही समय केही तोकिएको समय अवधिभित्र त्यो योजना सम्पन्न गर्ने गरी एउटा चाहिँ अस्थायी प्रकृतिको योजना तयार गरेर उहाँहरूले चाहिँ व्यवस्थापन गर्ने या लोकसेवा आयोगले बनाएको कार्यविधिमा उहाँहरूलाई पनि 74 भन्दा अगाडिकै अवस्थामा उहाँहरूलाई पनि एउटा चाहिँ अवसर दिनुभयो भने त्यसमा समावेश हुनुहुन्छ। यो चाहिँ एउटा हामीले आयोजनाहरू चाहिँ सामान्यतया तयार गरिसकेका छौँ र त्यो आयोजना यो बैठकमा या अर्को कार्यपालिकाको बैठकमा हामीले छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस कारणले गर्दाखेरि 74 भन्दा अगाडिका साथीहरूलाई ऐनमा व्यवस्था भएअनुसार यो भदौ अन्तिम र असोज पहिलो हप्ताभित्र छलफल के अरे यो यसको फाइनल हुने भयो। अब त्यसमा त्यो कार्यविधिले 74 भन्दा पछाडिकोलाई पनि सम्बोधन गर्यो भने त्यसैमा सकिहाल्यो। यदि भएन भने उहाँहरूलाई कसरी व्यवस्थित गर्ने अथवा चाहिँ हाम्रो काम कसरी सम्पन्न गर्ने अथवा हाम्रो काम धेरै छन् यिनलाई चाहिँ कसरी सम्पन्न गर्ने भन्ने विषयमा चाहिँ हामीले दुई तिनवटा आयोजनाहरू हामीले काम गर्नुपर्ने आयोजनाहरू हामीले कार्यालयबाट चाहिँ आवश्यकता देखेका छौँ, जुन अहिले वडाबाट पनि भइराखेको छ। एउटा धरान उपमहानगरपालिका नगरपालिकाको सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणालीलाई सुदृढीकरण गर्ने सम्बन्धमा चाहिँ यो एउटा डिजिटल चाहिँ तपाईँको सामाजिक सुरक्षा र अहिले यो बायोमेट्रिक्स प्रणालीमा अर्को हामीले अव्यवस्थित बस्तीहरूमा घर नम्बर वितरण गरिरहेका छौँ, त्यो सम्पन्न भइरहेको छैन। त्यसलाई हामीले केही इन्जिनियर र केही चाहिँ अमिनहरूलाई चाहिँ त्यसमा काम लगाउने कि भन्ने व्यवस्था हामीले सोचेका छौँ भने धरान उपमहानगरपालिकामा अन्तर्गत स्वास्थ्य सेवा, सहरी स्वास्थ्य प्रवर्धन र सहरी स्वास्थ्य केन्द्र सञ्चालन कार्यक्रमहरू भएकाले यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने विषयमा हामीले चाहिँ एउटा प्रतिवेदन हाम्रो प्रतिवेदन हामीले तयार गरेका छौँ। अब यसमा आज छलफल गर्नलाई उपयुक्त हुन्छ या अर्को मिटिङमा गर्न सकिन्छ, यहाँहरूको सुझावसहित मैले यो सङ्गठन प्रतिवेदन हामीले जम्मा जम्मी नगरपालिकाको यो अस्थायी दरबन्दी सहित 220 जना वडाको समेत, नगरपालिकाको 135 छ र वडाको 85 दरबन्दी सङ्ख्या र जम्मा 220 जना दरबन्दीहरू हामीले विभिन्न सेवा समूहमा हामीले प्रस्ताव गरेका छौँ। वडाको 85, नगरपालिकाको 135, जम्मा 220 प्रस्ताव गरेका छौँ। र यो चाहिँ हाम्रो नगरसभा भएको 3 महिनाभित्र अथवा यो प्रतिवेदन अथवा चाहिँ पुनरावलोकन समितिले दिएको दरबन्दी प्रस्तावहरू चाहिँ 3 महिनाभित्र हामीले प्रदेश निजामती किताब खातामा दर्ता गराइसक्नुपर्ने भएकोले गर्दाखेरि यो हामी यहाँहरूलाई फोटोकपी पेस अथवा फोटोकपी आजै उपलब्ध गराउने हामीले प्रतिबद्धता गऱ्यौँ। त्यस पछाडि बाँकी रहेको छलफलहरूलाई चाहिँ अब उहाँहरूलाई विशेष सुविधाको कुराहरूमा र कर्मचारीहरूलाई हामीले फाजिलमा अथवा फाजिलमा रहेका कर्मचारी र बाँकी 74 भन्दा पछाडिका कर्मचारीहरूलाई हाम्रो कार्यालयको कामको आवश्यकताको आधारमा हामीले योजनाको बारेमा पनि हामीले छनौट गरिसकेका छौँ। त्यो योजनाहरूलाई सम्पन्न गर्ने गरी हामी तिनै कर्मचारीबाट, नयाँ कर्मचारी नलिकन तिनै कर्मचारीबाट चाहिँ योजना अथवा काम सम्पन्न गर्नुपर्ने भएकोले यो दुई तिनवटा हामीले चाहिँ प्रस्तावहरूलाई चाहिँ हामी पेश गर्दैछौँ। यहाँहरूले चाहिँ यो अनुसार हामी चाहिँ छलफलमा जान्छौँ भन्ने कुरा म यहाँहरूसँग निवेदन राखेँ।
यो धरान महानगरपालिकाको सङ्गठन संरचना कस्तो हुने स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनेर प्रदत्त अधिकार अनुसार 2075-76मै एउटा चाहिँ नि सङ्घीय सरकारले माग गरेको होला, किनभने प्रदेश सरकार सञ्चालन ऐन 2075 मात्रै बन्यो र त्यतिखेर हामी पुरानो वडा अध्यक्ष भएको त मलाई स्मरण ठ्याक्कै अहिले दोहोऱ्यायो कि धरान महानगरपालिका स्थानीय सरकार भइसकेपछि नगर प्रमुख र प्रमुख प्रशासक अधिकृत सङ्घीय सरकारका प्रतिनिधि भएर अब स्थानीय सरकार हो, सेवा प्रवाह चाहिँ त्यो ढङ्गले हुन्छ। सङ्घ र यहाँ जोडिँदा यसरी जाने भन्दा 10वटा सङ्गठन संरचनाको प्रारूप स्थापना गरेर जहाँ कि सुमन घिमिरेजी प्रमुख प्रशासक आएको बेलामा यो डिजिटल सहित तयार गरिरहेको थियो। 10वटा सङ्गठन संरचनामा कतिजना कर्मचारी समाधान गर्ने, कुन कुन लेभलको हुने भन्ने सन्दर्भमा यहाँ हामीले मसिनो ढङ्गले एक्सर्साइज गरेर त्यतिखेर चाहिँ नि प्रशासनमा गणेश खतिवडा सर हुनुहुन्थ्यो, उहाँले यत्रो ठुलो बुक बनाउनु भएको छ। वडामा आवश्यकता कति, वडा चाहिँ कहाँबाट आएको कर्मचारी हुन्, त्यसलाई ओएमबाट भित्र जान्छ जाँदैन, प्रमुख प्रशासक जवाबदेही हुने कि नहुने भन्ने सबै मापदण्ड बनाएर त्यो बुक बनाएको थियो। त्यो बुक कहाँ गयो? र अहिले एकैचोटि आएर फेरि प्रदेश सरकार सञ्चालन ऐन 2075ले टेकेर अनि प्रदेश सरकारले बनाएको र कर्मचारी व्यवस्थापन सम्बन्धी बनाएको ऐनलाई टेकेर जाँदाखेरि हामी जब निर्वाचित दोस्रो पल्ट भयौँ त्यहाँबाट 9वटा सङ्गठन संरचनाको प्रारूप तयार भयो, एउटा घट्यो, के काम लागेन। जबकि एउटा सङ्गठन संरचनामा महाशाखा प्रमुख सामाजिक विकास महाशाखा एउटा हुन्छ भने त्योभन्दा मुनिको तत्त रहने गर्दछ, शाखा अधिकृतहरू रहने। त्यसलाई कोट गरेर 494 जनाको जनशक्तिको भएर माग भएर त्यतिखेर बुक बनिएको थियो। त्यो स्वाट्टै हटेर चाहिँ नि 81 जना 9वटा सङ्गठन संरचना रहने भनेर प्रस्ताव तयार भयो। त्यतिखेर सङ्घीय प्रतिनिधि चाहिँ नि मलाई लाग्छ विदुर खनाल सर को हुनुहुन्थ्यो, उहाँको पालामा त्यो घटेर आयो। ठिक छ, घटेर आयो, त्यो चाहिँ घटबढ भन्ने सङ्घ सरकारले गरेको नीतिअनुसार हुनसक्ला। तर भयो के त भन्दाखेरि जनशक्तिको चाहिँ जनशक्ति माग गर्ने पनि भएको हुँदा त्यसलाई स्थापित गरेर जान्छ। अब यसलाई लोकसेवा माध्यमबाट भिडाएर जनशक्ति चाहिँ नि पर्याप्त गर्छ धरान उपमहानगरपालिकाले भन्ने आशा हाम्रो जनप्रतिनिधिको। अनि वडामा रहेका ती करार कर्मचारीहरू जहाँ कि एउटा सामाजिक परिचालिका भनेर एउटा रहन्छ, एउटा चाहिँ सहयोगी भनेर तिनीहरूले पर्याप्त काम गरेका छन्, तिनीहरूले करका पनि काम गर्छन्। त्यो बहुउद्देश्य, अझ त्रिउद्देश्य, कर पनि काटिएको छ, चाहिँ सामाजिक फलोअप काम पनि गरिरहेको छ, प्रशासनमा टाइप पनि गरिरहेको छ। यत्रो दक्ष जनशक्ति त्यो वडामा छन्। अनि आज धरान महानगरपालिकाको सम्पूर्ण काम कर्तव्य अधिकार तल वडामा जाने नेपालको संविधानले प्रदत्त अधिकार गरिरहेको छ। त्यसो हुँदा हामीले त्यतिखेर आवश्यकता के त भन्दा वडामै गएर डोर खटिएर त्यतिखेर कुनै समिति बनाएर चाहिँ नि यति यति चाहिन्छ भनेर त्यो सबै दस्तावेजीकरण गरेर गएको थियो, त्यो कहाँ हरायो। र अहिले 75मा चाहिँ नि प्रदेश सरकार बने पछाडि अनि 2080मा कर्मचारी व्यवस्थापन समिति ऐन बन्यो, त्यसलाई टेकेर आज हामी 9वटा सङ्गठन संरचनाको जनशक्ति तयार गरेको होला। त्यस कारण यो समयमा चाहिँ यो घानमा चाहिँ अवसर दिनको निमित्त हो कि चुनौतीको लागि आदरणीय हाम्रो भूपेन्द्र राई सर प्रमुख प्रशासक दिनुभएको छ। र आजको बैठक वास्तवमा अरू के भन्नु हामी जान्दैनौँ। धरान उपमहानगरपालिकाको हामी 3 जनप्रतिनिधिको प्रमुख आदरणीय नगर प्रमुखज्यूले हर्ष र हिम्मतका साथ करार नवीकरण गर्नुभएको छ, त्यसमा प्रमुख प्रशासकज्यूले साथ दिनुभएको छ। हार्दिक धन्यवाद छ हाम्रोबाट। ल हाम्रोबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै यो चाहिँ नि सङ्गठन संरचनाको ढाँचा जो यहाँले भन्नुभयो 85 जना अनि 100 कतिजना 35 जना, त्यति 220 मात्रै पर्याप्त हो कि अरू आवश्यकता हो? अलिकति यहाँले बनेको 3 असार चाहिँ नि 27 गते समिति बन्यो, पुरानोलाई अध्ययन गर्दै अनि यसलाई जोडजाड गर्दै लानुभएको होला। हामीले पनि स्टडी गर्नु पर्यो र हाम्रो पनि भोलि गएर वडामा अहिले हामीले बजेट बनाएका छौँ, स्रोत निर्धारण गरेका छौँ, स्रोत मूल्याङ्कन गरेका छौँ, विवादै विवाद छ, अनि सीमा निर्धारण गरेका छौँ। 1 अरब 89 करोडको हाराहारी बजेट बनिरहँदाखेरि हामीले आन्तरिक बजेट कति पैसा उठाउनु पर्ने, यहाँ स्रोत व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। त्यहाँ जनशक्ति चाहिन्छ। यहाँ आएको महानगरपालिका महाशाखा प्रमुख बसेका सरहरू अधिकृत सरहरूले त्यो काम गर्न सक्नुहुन्न। चट्ट लायो, फ्याट्ट गयो, हाजिरो गयो, हिँडिहाल्यो, होइन भने अर्कोतिर कुदिगयो। तर यहाँ पिसिने त को त भन्दाखेरि हिजो जन्मेकाहरू यो पिसिया, मेरो साहबले भन्नुहुन्छ नि भूमिपुत्र, भूमिपुत्र पिसिया छ यहाँ। अनि आयो तौजी पऱ्यो, यसो त हामी त प्र्याक्टिसमा नछौँ। धरानको लागि भएर कर्मचारी माग गर्यो, भर्खरै 2 महिना अगाडि मलाई लाग्छ 3 जना नाम निकालेर आयो सुब्बाहरू पाँचौँ तहको, अनि आएर टुसुक्क बसेको छैन। 15 नम्बरमा मागेर छौँ, 8मा मागेर चाहिँ आउनुहुन्छ होला भनेर कुरा गर्यो, यहीँ प्रदेशमा नाम निकाल्यो। त्यस्तो हुन्छ र आशा अनुसारको भरोसाको काम हुँदैन। त्यस कारणले अत्यन्तै मसिनो ढङ्गले स्टडी गरेर आदरणीय भूपेन्द्र सर, मैले यहाँलाई भन्छु, तपाईँ धरान धरान पनि गराउनुहुन्छ क्या, अरू पाल्पाको आउनुहुन्छ अधिकृत, कोही नवलपरासीको आउनुहुन्छ, कोही महाकालीको आउनुहुन्छ, त्यो सङ्घीय सरकारले पठाएको त्यो नम्सर आउनुहुन्छ। तर उहाँहरू कतिखेर जाउँ, धरान कहिले छोडौँ, पखेटा मात्रै यसो गर्ने। अनि तपाईँ त झन् धरान धरान गराउनुहुन्छ। धरानलाई स्थापित गर्नको निमित्त यो वा त्यो कानुनमा यो छ, ठिक छ, कानुनमा त हामीले सँगै बसेर महिलासँग यसो छुनु पनि हुँदैन नि हौ, यसो सुन्दा लागिहाल्छ दण्ड, तर व्यवहारमा त हामीले व्यवहार हिसाबले मिलेर जान सकिन्छ नि। त्यस कारण कानुनमा यो छ भनेर कटाक्ष गरियो भने केही गर्नु सकिँदैन। तर म यहाँलाई यो सबै टिमकोबाट के अनुरोध गर्दछु भने जनशक्ति वडामा सम्पूर्ण काम स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 12मा त्यहाँ उल्लेख गरिएको छ। त्यो काम भएन भने अनुगमन गर्ने अधिकार नगर प्रमुखको छ, प्रमुख प्रशासकै छ। अनि काम भएन भनेदेखि चाहिँ जनताहरू त त्यहाँ डाइरेक्ट जोडिने स्थानीय तह वडामै हो र त्यहाँ जनशक्ति छ कि छैन, त्यो चाहिँ कहाँको वडा हो, पाकिस्तानको यो धरान उपमहानगरपालिका हो, धेरै फरक छ। यो उपमहानगरपालिकामा यहीँ भनौँ यहाँ तीन खालका लेयरको कर्मचारी छौँ। एउटा माथिबाट आएका घमण्डका साथ हामी त नाम निकालेर क्वालिटी होला भन्ने घमण्ड छ। एउटा स्वायत्त शासन ऐन 2055 पछाडि चाहिँ नि क्वालिटीमै आएर त्यो नर्म्स पुरा गरेर आएको त्यो मापदण्ड पुरा कर्मचारी छ। एउटा अहिले नवीकरण गरिएको नगर प्रमुखज्यूले ल्याउनु प्रस्ताव पास गर्नु त्यो खालको छ। जहिले तहिले 364 दिनसम्म खुसी काम गर्ने, पसिना आउने, 65को दिन आएपछि अब मर्छु कि बाँच्छु, त्यस्तो हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म के त? What is the human rights? त्यस कारणले हरेक कुरा मानव अधिकारको खोज गर्ने, कर्मचारीले चाहिँ मार्ने र यो विभेदकारी ऐनहरू प्रदेशबाट बन्छ। यो जुन अहिले 2080को अहिले कर्मचारी व्यवस्थापन सम्बन्धी बनेको ऐन विभेदपूर्ण छ। हामीले मान्य सदस्यज्यूलाई भनेका छौँ यो समाचारबाट जाओस्, कोही समाचार सङ्कलन गर्ने टिमले चट्ट काटेर नफ्याँक्नु होला, सबै जाओस्, हेर्नुपर्छ उहाँहरूले। उहाँहरू पनि 5 वर्ष हो, उहाँहरू स्टिल आएको होइन। 5 वर्ष आउँदाखेरि जनताको सेवा सुविधा सँगै कर्मचारीको सेवा सुविधा दिन पनि आएको। कर्मचारीलाई हेर्ने दृष्टिकोण 2080को बनेको कर्मचारी सम्बन्धी व्यवस्थापनको ऐनको दफा 8 को 18मा चाहिँ 74 भन्दा उता माथि भन्ने, अनि काम गर्ने कर्मचारी दक्ष छन्, उनीहरू चाहिँ लोकसेवा दिनु नपाउने, उनीहरूलाई त्यो भित्र हाल्नु नपाउने। त्यस कारण यो विभेदपूर्ण ढङ्गले बनिएको कोशी प्रदेशको चाहिँ कर्मचारी व्यवस्थापन बनाउनु व्यवस्थापनको लागि बनेको ऐनको त्यो विधान समितिको आदरणीय सदस्यज्यूलाई हामीले अनुरोध गरेका छौँ, यो संशोधन हुनुपर्छ। हामीलाई कुरा आएको छ, अब कोशी प्रदेशको सभामा हामी कुरा उठाउँछौँ। त्यस कारणले कुर्सीमा बस्दाखेरि अनि चाहिँ नि यो मेरो हो भनेर शासन गर्नु खोज्ने, 5 वर्ष पछाडि चैत वैशाखमा बाँदरले चाहिँ नि के खान नपाएर कुदे जस्तो कुद्दा के हुन्छ? र हामीले स्वविवेकले भन्दा पनि सबै जनताले चाहेको कामहरू गर्नको निमित्त मैले विनम्र अनुरोध गर्दै यो अहिले यो जुन छ अहिले कर्मचारी सङ्गठनको कुरा अहिले प्रमुख प्रशासकले पेस गर्नुभयो, अध्ययन गरौँ। आजै नगरसभाले अनुमोदन गर्नु छ, आपत छ, ठिक छ, होइन भने कार्यपालिका निर्णय गरेर लाँदाखेरि पनि हुन्छ भने हामीले एकपल्ट स्टडी गरौँ। हतार हतार हुनसक्छ, यसलाई मात्रै आज चाहिँ नि 6 गते 27 गते बन्यो, यो 8-9 दिनको बिचमा के चाहिँ पढ्ने हामी पनि पढौँ, सुझाव दिउँला नगर प्रमुखज्यूलाई, प्रमुख प्रशासकज्यूलाई। तुरन्तै नगरसभा सकेपछि बैठक बसेर लाँदा हुन्छ भने यसलाई केही स्टडी गरेर थपथाप गर्नु छ भने गरौँ। पुरानो सङ्गठन संरचना के कारणले खारेज भयो त्यो पनि प्रमुख प्रशासकज्यूले अध्ययन गरेर अहिले प्रदेश सरकारले कटाक्ष बनाएको छ भने तापनि ती जनशक्ति बेगर कहाँबाट आएर काम गर्ने, कहाँबाट महानगरपालिकाको 1 अरब 89 करोडको बजेटमा स्थानीय आन्तरिक म्यानेज गर्ने भन्ने कुरामा चाहिँ ध्यान जाओस् भन्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
एउटा चाहिँ अब अध्यक्षज्यूको भनाइ अथवा गुनासो जस्तो थायी कर्मचारी आउँछन् अनि हाजिर भएर जान्छन् भन्ने खालको कुरा छ। यो चाहिँ नियम विपरीतै छ। त्यस्ता खालका कर्मचारीलाई चाहिँ कारवाही गर्नुपर्छ। यो विषयमा अध्यक्षज्यूहरू आफ्नो निगरानीमा पनि राख्नुहुन्छ र यहाँहरूको पनि अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले थायी कर्मचारीले कामै गर्दैनन् भन्ने विषयलाई चाहिँ यहाँले र हामी सबैजना मिलेर काम गर्ने वातावरण अथवा काम गर्न लगाउनुपर्छ र काम गर्नुपर्छ, उसको दायित्व पनि हो। यो विषयमा चाहिँ हामी धेरै छलफल गरिरहनु परेन। यसमा उहाँलाई चाहिँ काम लाउने उहाँहरूको दायित्व कर्तव्य सबै कुरा लेखेर आएको हुनाले नभएमा कारवाही नै अगाडि बढ्छ अथवा कारवाही गर्न सकिन्छ, त्यो ठुलो कुरो भएन। अब यहाँले भन्नुभयो जस्तो यो सङ्गठन संरचनाको प्रतिवेदन हामीले छलफल गर्न पाएनौँ, त्यो एउटा वास्तविक कुरा हो। हामीले फोटोकपी पनि गर्न हामी पठाएका छौँ र यो नगरसभा हुनुभन्दा अगाडि यहाँहरूलाई अध्ययनको लागि पनि हामी उपलब्ध गराउँछौँ। तर यसले के भनेको छ भने प्रतिवेदन गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको सिफारिसमा गाउँसभा वा नगरसभाले दरबन्दीको आवश्यकता र औचित्य समेतको आधारमा त्यस्तो सङ्गठन संरचना दरबन्दीको प्रस्ताव स्वीकृत गर्नेछ भनेको कारणले गर्दाखेरि हामीले कार्यपालिकाले चाहिँ स्वीकृत गरेर लगेपछि नगरसभाले नै गर्नुपर्ने भएकोले र नगरसभाले गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यसले अर्को समस्या चाहिँ कसरी ल्याउन सक्छ भने हामीले दरबन्दी केही सिर्जना गरेका छौँ। केही दरबन्दीहरू सामान्य प्रशासन मन्त्रालयले तोकेर पठाएको स्थानीय निकाय सञ्चालन हुनु पूर्व भइसकेपछि उहाँहरूले पठाउनु भएको एउटा मापदण्ड छ।
र हामीले यी दरबन्दीहरूमा अथवा हाम्रो वार्डहरूमा धेरै कामको चाप छ र त्यसलाई सम्पन्न गर्नको लागि दरबन्दी सङ्ख्याहरू चाहिँ हामीले एकचोटि तयार गरेको थियौँ, सङ्गठन संरचनाको एउटा चाहिँ बनाएका थियौँ। त्यो चाहिँ अलिकति त्यो सङ्ख्या र अहिलेको सङ्ख्या फरक पऱ्यो भन्ने विषयमा चाहिँ हामीलाई करिब करिब यो सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त सङ्गठन संरचनाको आधारमा केही हेरफेर गरेर नै हामीले तयारी गरेका छौँ। यो सम्बन्धमा चाहिँ हामीले अझै छलफल गर्नको लागि नगरसभाभन्दा अगाडि फेरि एकचोटि बस्ने हो कि अध्ययन गरेर भन्ने पनि मलाई लागेको छ। अहिले हामीले यसलाई निर्णयार्थ हामीले चाहिँ निर्णय गर्न नसकेको अवस्थामा यसलाई ब्रेकडाउन गरेर आधी घन्टा एक घन्टा पछाडि अध्ययन गरेर फेरि लाने हो कि भन्ने चाहिँ छ। अब हामीले आजको अवस्थामा नलग्दाखेरि फेरि अब प्रदेश लोकसेवाले चाहिँ लोकसेवा मागिसकेपछि हाम्रो दरबन्दी फेरि देखिँदैन। यहाँ एउटा समस्या के छ भने करारका साथीहरू 74 भन्दा अगाडिका साथीहरू काम गरिरहनु भएको छ इन्जिनियरिङ बाटोमा, उहाँहरूको दरबन्दी सबै फुलफिल भइसकेको कारणले गर्दाखेरि प्रदेशले जति सङ्ख्यामा चाहिँ निकाल्छ लोकसेवाको चाहिँ माग आकृति सङ्ख्या त्यसैको आधारमा गर्ने भएकोले झन् सङ्कुचित हुन्छ कि भन्ने विषयमा पनि अलिकति हामीले विचार पुर्याउनुपर्छ जस्तो मलाई लागेको कारणले गर्दाखेरि यो विषयमा मैले यति स्पष्ट पारेको। अनि अर्को अध्यक्षज्यूले भन्नुभएको यो ऐनमै अर्को व्यवस्था छ, अस्थायी प्रकृतिका कार्यालय वा योजनाको वार्षिक बजेट तथा कार्यक्रम बमोजिम हामीले सम्पन्न हुन नसक्ने अवस्थामा के गर्ने त भन्ने विषयमा चाहिँ अहिले काम गरिरहनु भएको छ। उहाँहरूलाई एउटा अर्को थप जिम्मेवारी दिएर उहाँहरूलाई निरन्तरता दिने भन्ने विषय चाहिँ तिनवटा चाहिँ योजनाहरू, एउटा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली शुद्धिकरणको कार्यक्रम एउटा अव्यवस्थित बस्तीहरू घर नम्बर र वितरण गर्नुपर्ने कार्यक्रम काम बाँकी रहेकोले त्यसबाट, र अर्को चाहिँ धरान उपमहानगर नगरपालिका अन्तर्गत स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र एवं सहरी स्वास्थ्य सञ्चालन कार्यक्रम जस्ता हाम्रा कामहरू धेरै बाँकी रहेकोले गर्दाखेरि यो मार्फत पनि हामी हाम्रा बाँकी रहेका कामहरूलाई निरन्तरता दिँदै वडाको अथवा नगरपालिकाको कामलाई चाहिँ चुस्त दुरुस्त बनाउन सक्छौँ कि भन्ने मलाई लागेको छ। त्यसकारण यही कुरा यहाँहरूसँग राखेँ।
विकल्प
हजुर
ठिक छ, के अरे यसो गरौँ न त, यो अब प्रदेशले ऐन जारी गरिहाल्यो, अब त्यसलाई मान्दिनँ भनेर हामी जानु पनि नमिल्ने, अनि उसको त्यो मान्दाखेरि पनि यहाँ हाम्रो चाहिँ सबै कुरो चाँजो बाँझो मिलेको छैन। त्यसो भएको कारणले अब उता ऐन संशोधन गराउने एउटा निवेदन दिने भन्ने खालको कुरा पनि यहाँहरूबाट आइराखेको छ। अब यो हाम्रै मात्रै समस्या त होइन होला, होइन, यो चाहिँ नि यो प्रदेशभरिकै समस्या होला, पालिकै पछि छ होला पक्कै पनि यो समस्या। त्यसले गर्दाखेरि अब यो कुरा पनि उठान भएको छ, मिडियामा पनि उठान भएको छ। अब यही कुराहरूले गर्दाखेरि उहाँहरूको ध्यान आकर्षण भएको पनि होला, औपचारिक ध्यान आकर्षण पनि गरौँ, होइन। र अब यो के अरे दरबन्दी क्रिएट गरेन भने चाहिँ भोलि फेरि हामीलाई समस्या आउँछ, बेरुजु र के के जति कि त त्यो उनै चेन्ज गर्नु पऱ्यो भन्ने, होइन, मैले चाहिँ बुझाएको छु। त्यसले गर्दाखेरि यसको बिचबाट जानुपर्छ भन्ने लागेको छ मलाई चाहिँ, है।
यो अहिले जुन यति 230 भित्रमा वडामा रहेका जनशक्ति यहाँ रहेका छन्, त्यो क्रिएट गरिरहेको छ नि त, त्यो भयो
त्यो के छ यता सोध्यो
हजुर
यो जुन अहिले छ नि भएको वडामा रहेका जनशक्ति अनि तपाईँको नगरपालिका उपमहानगरपालिकामा भएका दर्ता ठाउँमा रहेकालाई हस्तान्तरणको अप्सनसहित यसरी जान सकिने अहिलेलाई समस्या तपाईँले भन्नुभयो।
हजुर
त्यो कहीँ मान्य छैन, किनभने ड्राफ्ट मात्रै रहँदैन
हजुर।
के गर्नु अध्यक्ष उचित छ?
अहिले बसेर अध्ययन गऱ्यौँ है, छलफल गरेर उ गरेर गरौँ।
त्यो मैले अलिकति नबुझेको, जस्तो वाडामा राखिएको कर्मचारीको हकमा चाहिँ के छ?
अब वडामा चाहिँ आफ्नो स्रोत
त्यही सबै करारभित्रको परेको
उनीहरू पनि त जस्तो हामीले त सम्झौता गरेर राखेको कुराहरू हुन्छ, त्यसमा
होइन, नगरपालिकाले करार सम्झौता गरेको एउटा पाटो होला, वडाले छुट्टै राख्नु भएको छ।
छुट्टै राखेको
छुट्टै राखेको छ।
के
हाम्रो स्रोतले गरेको, जेलादारीमा हामीले हाम्रो स्रोतले गरेको
जेलादारी भनेर छुट्टै छ। अनि यहाँ नगरपालिका
ज्यालादारीमा कुन कुन पदको राखिएको होला?
सहयोगी छ,
सहयोगी कर्मचारी कम्प्युटर अपरेटर
सहयोगी पाउँछ,
सहयोगी कम्प्युटर
पनि छ नि त्यहाँनिर।
सहयोगी पाउँछ यहाँले राख्नुलाई ज्यालादारीमा, होइन?
हामीले अनि त्यसलाई चाहिँ अब बन्देज गरेको छैन, मात्रै प्रशासनको एउटा कम्प्युटर अपरेटरहरूको कुरा भयो र इन्जिनियरहरूको पाटो भयो। हामीलाई ज्यालादारीमा करार सम्झौता राख्नको लागि यो ड्राइभर, माली, सरसफाइकर्मी, नगर प्रहरी, तपाईँको बारू नियन्त्रकको लागि हामीले बाधा गरेको छैन। हामीले इन्जिनियरिङ पाटो, स्वास्थ्यमा रहनुहुने स्वास्थ्यकर्मी साथीहरू र प्रशासनको लागि बाहेक अरू राख्न पाइन्छ।
अनि हामीले तपाईँको त्यहाँ बालमैत्री फोकल पर्सन भनेर राखेका छौँ, त्यो अब त्यो राख्न पाउने नपाउने?
बालमैत्री फोकल पर्सन स्वास्थ्यकर्मी
होइन,
होइन, त्यो बालमैत्री घोषणा भएको वार्डमा चाहिँ त्यो बाल हिंसाहरू नहोस् भनेर होइन, बाल अधिकार सुनिश्चित गर्नको लागि एउटा फोकल पर्सन राखेको
त्यो त वार्डको
त्यही मान्छेलाई चाहिँ तपाईँको राजस्व सङ्कलनमा पनि राखेको छ, जनशक्ति छैन।
त्यसमा ज्यालादारीमा राख्नु भएको छैन होइन।
ज्याला।
अब यसलाई अब मिडियामा त्यति धेरै अब त्यो अलिकति नहोला, तर पदको नाम चाहिँ चेन्ज गर्नुपर्छ।
ठिकै छ, यसलाई पर्याप्त छलफल गरेर गर्ने भन्ने हो, तर नगरसभा आजभन्दा अगाडि गर्नुपर्ने बाध्यता
होइन वडा
होइन, यसो गरौँ न नगर प्रमुखले त्यो प्रतिवेदन दिनु, हामी एकछिन अध्ययन गर्छौँ के के छ
हो।
हजुर हजुर
त्यसमा, अनि त्यसलाई पास गरेर जानुपर्छ भन्ने कुरो बुझाएको छ। पास गरेन भने भोलि फेरि अर्को नगरसभा त बस्दैन होला यो, कि त अब एकैचोटि हाम्रो हिउँदे होइन, अब त्यसलाई
हजुर
हिउँदै मात्रै बस्छ।
पास गर्ने भन्नु, पास गर्ने भने हामीले त्यो प्रतिवेदन हेरौँ, अनि बुझेर अब पास गरेर अब कर्मचारीकै हकहितको लागि तपाईँले बनाउनु भयो जस्तो लाग्छ मलाई।
हजुर
अब त्यो हेरौँ, हेरेर अनि एकछिन आधी घन्टा पछाडि
ल त्यो सबै प्रिन्ट गरेर दिनुहोस् उहाँहरू।
होइन अध्यक्षज्यू, फेरि बुझाइ फरक हो।
छलफल राख्ने भयो होला नि।
जस्तै मैले अघि कुरा उठाएँ नि, वडामा 85जना जनशक्ति वडामा चाहिने 85जना त नगरपालिकाबाट जाने हो नि। त्यहाँ छ नि, जस्तो उदाहरण भनौँ 15मा वडा 15 सब तहर साथै यहाँबाट गएको छ। ती भनेका चाहिँ अपरेटरमा मृत्यु भएका गएका हुन्। अर्को एउटा चाहिँ परेछ चौथो तहको काम हो, खर्दारले तर अपरेटरमै गएर प्रशासनमा काम गरेका छ। दुईजना यहाँबाट गएको छ भने त्यहाँ हामीले 74मै गएर चाहिँ के भने सहयोगीले प्रशासनमा काम गरेका छ, चौथोले काम गरेका छ। अनि यहाँ फोकल पर्सन भनेर पहिला 2068 सालदेखि वडा नागरिक मञ्चको पालादेखि ती बसिरहेको चराहरू तिनीहरूलाई चाहिँ दुईजनालाई चाहिँ फेरि गरेर ती 68 सालदेखि वडा नागरिक मञ्चको भनेर फोकल पर्सन छ नि सामुदायिक कार्यालय परिचालित, त्यो कर्मचारी र पछाडि सहयोगी पाएको 74मा जाँदाखेरि सहयोगी पाएको चाहिँ निरन्तर भराङपा नगरपालिकाको प्रमुख प्रशासकज्यूले यहाँ आउँदाखेरि ल्याएर सचिव र यहाँ दुईजनाले के गरेको छ, त्यसलाई अनुमोदन गरेको छ, त्यसलाई नियुक्तिको लागि गरेको छ भने त्यो त पाइएन भन्ने कुरा आयो नि यहाँ त। त्यसो भन्दाखेरि त्यसलाई व्यवस्थापन कसले गर्छ? त्यस कारण यो सङ्गठन समितिलाई अध्ययन गर्नु पर्यो। 85जना कहाँबाट जाने नीति चाहिँ बढाउने भोलि लोक के अरे उहाँ लोकसेवा भिड्ला, कहिले भिड्ला, यहाँ जनशक्ति कहाँबाट आउने?
एउटा हजुर हजुर बोल्दा बोल्दै एउटा निर्णय हामीले के थपौँ भने जस्तो लाग्छ भने 74 पछिका अस्थायी करारका कर्मचारी साथीहरू काम गरिरहनु भएको छ, उहाँहरूको लागि पनि व्यवस्थापन गर्न सम्बन्धित निकायमा हामीले निर्णयसहित पत्रचार गर्ने एउटा राख्नु होला जस्तो लाग्यो एउटा, होइन?
अब यसलाई त क्लियर हुनु पर्यो भन्ने कुरो। त्यसले निकाय दिँदैन सर, भूपेन्द्र सर।
हजुर
बरु चाहिँ नि के छ भने सङ्गठन संविधानमा भएका कुरामा छलफल कहाँ राम्रो कहाँ भएको छ। गणेश सरले यहाँ तपाईँहरूलाई भन्यो यो चाहिने भन्नुभयो, हजुरले आफै त्यहाँ सुशासनको सिद्धान्त अनुसार हजुर गइदिनु भयो भने अनि यो जनशक्ति वडा अध्यक्षले बा निजीको राखेको छ कि यो वेयातमा बसिरहेको छ हावा खाँदै, त्यसले राखिसकेको तलब यो चाहिँ कर छ कि हुँदैछ। हजुरले सुशासन सिद्धान्तमा ती गएर हेर्नुभयो भने अनि हुन्छ। जस्तै 75 76मा जुन बुक बनिएको छ नि, त्यहाँ त डोर टु डोर गएर उहाँले डेटा तयार त्यो बुक कहाँ लुकाएर
हजुर ए यसो गरौँ अध्यक्षज्यू, मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिलेको यो गठित चाहिँ समितिले आज चाहिँ नगरसभामा के पास गरौँ भने आजको गठित समितिले बृहत रूपमा छलफल गरी फेरि छलफल गरेको प्रतिवेदनलाई अर्को कार्यपालिकाको बैठकबाट स्वीकृत गरिसकेपछि सम्बन्धित निकायमा पठाउने भनेर एउटा यो नगरसभाले चाहिँ पास गर्न सकिन्छ। त्यसो गर्दाखेरि अर्कोचोटि नगरसभा पर्खिरहनु परेन,
ल हो त्यो गरौँ ल, राम्रो कुरा निकाल्नु,
त्यसो गर्दा बाटो पनि खुल्छ।
बाटो खुल्छ।
राम्रो कुरा निकाल्नु।
त्यतिन्जेलसम्मको लागि चाहिँ लोकसेवा नलग्नेसम्मलाई उहाँहरू कन्टिन्यू रहनुहुन्छ।
त्यसो अध्यक्ष ठिक छ।
ल ल त्यसो भए त्यसै गरौँ है।
बाटो खुलाउनु पर्यो नि त, बाटो
बाटो चाहिँ खुलाउने होला। नगरसभाको निर्णयमा चाहिँ अर्को कार्यपालिकाको बैठकमा छलफल गरेर स्वीकृत गरेकोलाई नै आधिकारिक मान्ने गरी हामीले चाहिँ गर्ने भन्ने राख्न सकिन्छ।
त्यही भाषा त्यही बनाउनु।
ठिक छ।
धन्यवाद छ। अन्त्यमा के अरे यो विषय
म अलिकति अन्त्यमा नजानु, मेरो एउटा सानो समस्या म भन्नु पऱ्यो कि अब थोरै विविधता रहेछ कि थोरै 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 सुन्नु न, अब यो मेरो जस्तो अहिले भोलिदेखि बोलबम मेला लाग्ने सर्वविदितै छ यहाँ।
ए
अहिले यो पिण्डेश्वर जाने बाटो चाहिँ धेरै चाहिँ तपाईँलाई खाडा र खुडुट भएको हुनाले त्यो अलिअलि निस्किटे लगाएर चाहिँ त्यसलाई चाहिँ रोलिङ गर्न पाएदेखि अलिकति व्यवस्था धार्मिक श्रद्धालु भक्तजनको लागि सहजता हुन्थ्यो भनेर एउटा यो अनुरोध गरेँ मैले। यसको लागि रोलरको लागि मैले यहाँ पत्र पनि लिएर आएको छु। त्यो रोलर उपलब्ध गराइदिनु तर नि शुल्क, फेरि हामीसँग तेल हाल्ने पैसा पनि छैन फेरि त्यहाँ। एउटा कुरो त्यो भयो। अनि अर्को कुरो चाहिँ जस्तो यो अहिले हाम्रो जुन छ बैठक बस्नुभन्दा अगाडि चाहिँ जहिले पनि हाम्रो बैठक ढिलो भइरहेको छ कि 18को अध्यक्षले पनि यो कुरा राख्नुभयो। हरेक जस्तो 2 वर्ष कार्यकालमा मैले धेरैचोटि अनुभव गरेको छु, यो बैठक समयमा हुँदैन। अब हामी अलिकति नजिकका मान्छेलाई त सहजता छ, तर 20 नम्बरबाट आउने, 4 नम्बरबाट आउने, अलिक टाढा टाढा आउने वडा अध्यक्षहरूलाई गाह्रो भइराखेको छ। यो बैठक चाहिँ सबै पूर्व तयारी सकेर मात्र त्यो एउटा निष्कर्ष निकालेर मात्र बैठक आउनु गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरो अब यो हाम्रो विष्णुजीको कुरो, हाम्रो कुरो पनि आइरहेछ, व्यक्तिगत रूपमा नजाउँ। उहाँले धरान उपमहानगरपालिकामा हिजो कोरोनाको समयकोदेखि लिएर विभिन्न क्षेत्रमा खटिएको कुरालाई पनि मध्यनजर गरौँ, त्यसलाई मनन गरेर के गर्ने त्यसलाई चाहिँ अलिकति तयारी गरेर अगाडि बढ्नको लागि हार्दिक अनुरोध। मैले होइन, मैले मेरो सुझाव हो, यो सुझाव हो।
के अरे भइहाल्छ। अरू केही छ भने नत्र नगरौँ है। ल हुन्छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। र 14 नम्बर वडा अध्यक्षज्यूले भनेको कुरालाई गरौँ ल, होइन? तर त्यसलाई के लिएर गर्ने, अब क्रसरबाट गिटी ल्याउनुपर्छ होला, खोलाको गिटीले हुँदैन, क्रसरको गिटी चाहिन्छ होला, त्यसको व्यवस्थापन गरौँ है। ल यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र भरे के अरे नगरसभा 3 बजे यहीँ अगाडि नै गर्नुपर्ने भयो, अन्यत्र गर्दा फापेन। यो चाहिँ पक्कै पनि हाम्रो हुने नै छ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै कार्यपालिका बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार।